ल, आज डे ट्रेडिङको बारेमा अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ।
यो एउटा यस्तो विषय हो जसको नाम सुन्ने बित्तिकै कि त छिटै धनी बन्ने सपना देखिन्छ,
कि त सबै थोक गुमाउने डर।
ओ, धेरैले त यसलाई जुवा नै भन्छन्।
र सायद त्यही बुझाइ नै सबैभन्दा ठूलो समस्या हो।
त्यही त। त्यसैले आजको हाम्रो काम भनेको यो विषयको भित्री तहमा पुग्नु हो। हामीसँग सेयरपुर र मिस्टर बुलका लेखक नारायण सापकोटाले तयार पार्नुभएको एउटा लेख छ,
जसमा विश्वका ठूला ट्रेडरहरूको अनुभव पनि छन्।
एकदम। र हाम्रो मिसन के हो भने यो स्रोतको आधारमा पत्ता लगाउनु कि सफल डे ट्रेडिङको रहस्य के हो, के यो चार्ट हेर्ने प्राविधिक कला मात्र हो कि पर्दा पछाडि अरू नै केही छ।
मलाई लाग्छ यो छलफलले धेरैको भ्रम तोड्न सक्छ।
ल, त्यसो भए सुरु गरौँ है त। स्रोतले सुरुमै एउटा यस्तो दावी गर्छ जसले मेरो दिमाग नै हल्लाइदियो। यसमा भनिएको छ, डे ट्रेडिङमा प्राविधिक ज्ञान, मतलब चार्ट पढ्ने सिपको,
टेक्निकल एनालाइसिसको,
हो, त्यसको भूमिका केवल 10देखि 20% मात्र हुन्छ रे।
केवल 10-20%?
अनि बाँकी 80-90% त पुरै मनोविज्ञान र अनुशासनको खेल हो।
ठ्याक्कै।
यो त अचम्मको कुरा भयो नि। मतलब मानिसहरू महिनौ वर्षौं लगाएर चार्ट र इन्डिकेटर सिक्छन्, तर स्रोतले भन्दैछ त्यो सबै कामको 10% मात्र हिस्सा हो।
हो।
त्यसो भए त धेरैजसो मानिसले पुरै गलत ठाउँमा मेहनत गरिरहेका रहेछन् नि, होइन र?
एकदम सही ठाउँमा समात्नुभयो। यही नै डे ट्रेडिङको सबैभन्दा ठूलो प्याराडक्स हो।
प्याराडक्स?
हो। मानिसहरू के किन्ने र कहिले किन्ने भन्ने त्यो पवित्र सूत्रको खोजीमा भौतारिन्छन्, तर सफल ट्रेडरहरू त्योभन्दा धेरै आफ्नो दिमागभित्र चलिरहेको युद्धलाई जित्नमा केन्द्रित हुन्छन्।
एउटा उदाहरण दिनुहोस् न।
प्राविधिक ज्ञान त गाडी चलाउन सिक्नु जस्तै हो, तर तपाईँको दिमाग शान्त छैन, तपाईँ आत्तिनुहुन्छ वा रिसले चुर हुनुहुन्छ भने संसारको सबैभन्दा राम्रो गाडीले पनि दुर्घटना नै गराउँछ नि।
उहाँ यो मनोविज्ञानको कुरालाई अझै खोतलौँ न। स्रोतमा ट्रेडिङ साइकोलोजीका गुरु मानिने मार्क डगलसको भनाइ छ।
उहाँको भनाइ निकै गहिरो छ।
उहाँ भन्नुहुन्छ, बजारमा जे पनि हुन सक्छ र हरेक क्षण अद्वितीय हुन्छ भन्ने सत्यलाई स्वीकार गर्नु नै पहिलो अनुशासन हो। यो सुन्दा अलि दार्शनिक लाग्यो। यसको व्यावहारिक अर्थ के हो?
यो त डे ट्रेडिङको गीतासार जस्तै हो के।
गीतासार?
हो। यसको अर्थ हो बजारलाई भविष्यवाणी गर्न वा नियन्त्रण गर्न खोज्नु मूर्खता हो। मलाई थाहा छ अब बजार माथि जान्छ भन्ने सोच नै अहंकार हो।
ए।
सफल ट्रेडरले सम्भाव्यता मतलब प्रोबाबिलिटीमा सोच्छ, निश्चिततामा होइन। उसलाई थाहा हुन्छ कि उसको रणनीतिले 10 पटकमा 6 पटक काम गर्ला, तर कुन 4 पटक काम गर्दैन भन्ने थाहा हुँदैन।
त्यसैले
उसले घाटालाई व्यक्तिगत हारको रूपमा हेर्दैन। घाटा भनेको व्यापारको एक हिस्सा मात्र हो।
अर्थात् एउटा ट्रेडमा घाटा हुनुको मतलब म गलत भएँ भन्ने होइन, बरु यो पटक मेरो रणनीतिले काम गरेन भन्ने मात्र हो।
होइन, ठ्याक्कै। यदि तपाईँले घाटालाई आफ्नो इगोमा लिनुभयो भने तपाईँ अर्को सही अवसर आउँदा पनि निर्णय लिन डराउनुहुन्छ, किनकि दिमागले भन्छ फेरि हारियो भने के गर्ने।
विश्व प्रसिद्ध ट्रेडर लिन्डा रास्केको कुरा पनि यस्तै रहेछ। उहाँ त 90% धैर्यता र अनुशासन भन्नुहुन्छ। उहाँको एउटा भनाइले मलाई छोयो।
कुन चाहिँ?
आफ्नो अहमलाई ढोका बाहिरै छोड्नुपर्छ, बजारसँग कहिले बहस नगर्नु रे।
हो, म सही छु, बजार गलत छ भन्ने सोचले नै खाता रित्याउने हो। बजार सधैँ सही हुन्छ।
हाम्रो विश्लेषण गलत हुन सक्छ।
हो, यो तीतो सत्य स्वीकार्नु नै अहमलाई बाहिर छोड्नु हो। र जब तपाईँ यो गर्न सक्नुहुन्छ, तपाईँ स्रोतमा उल्लेखित दुईवटा सबैभन्दा ठूलो मनोवैज्ञानिक पासोबाट बच्नुहुन्छ।
डर र लोभ।
डर र लोभ, फियर एन्ड ग्रीड।
यो त जताततै सुनिन्छ, तर यसको व्यावहारिक रूप कस्तो हुन्छ? डरको कुरा गरौँ न पहिला।
डरको सबैभन्दा ठूलो रूप हो FOMO, fear of missing out.
ए, केही छुट्ला कि भन्ने डर।
हो। कुनै सेयरको मूल्य रकेट जस्तै उडिरहेको देखेर आम्मै मैले त मौका गुमाएँ भन्ने सोचेर हतारमा किन्न दौडिनु। तपाईँलाई त्यो किन बढिरहेको छ थाहा छैन, तपाईँको योजनामा त्यो थिएन।
तर अरूले कमाएको देखेर हाम फाल्ने।
एकदम। त्यो डर हो।
अनि लोभ?
लोभ भनेको मानौ तपाईँले किनेको सेयर 10% बढ्यो, तपाईँको नाफा लिने लक्ष्य पूरा भयो, तर तपाईँ सोच्नुहुन्छ अझै बढ्छ कि एकछिन पर्खन्छु।
त्यो एक छिनले डुबाउँछ।
हो, त्यो एकछिनले गर्दा बढेको नाफा पनि गुम्न सक्छ। सफल ट्रेडरले आफ्नो लक्ष्यमा अडिग रहन सिक्छ, भावनामा बग्दैन।
स्रोतले प्रष्ट भनेको छ, बजार भोलि पनि खुल्छ।
एउटा बस छुट्यो भन्दैमा अर्को आउँदै गरेको बसको अगाडि हाम फाल्नु मूर्खता हो।
ठ्याक्कै त्यही हो।
भनेपछि यो सबै मनोविज्ञानलाई नियन्त्रणमा राख्न एउटा बलियो संरचना चाहियो। सायद यहीँनिर मनोचिकित्सक समेत रहेका अलेक्जेन्डर एल्डरको कुरा आउँछ होला।
हो, उहाँको तीन स्तम्भको सिद्धान्त।
मन, मेथड र व्यवस्थापन। मनको कुरा त गर्यौं।
हो, र धेरै मानिसहरू मन र व्यवस्थापनलाई छोडेर सिधै विधिको पछि लाग्छन्।
कुन इन्डिकेटरले काम गर्छ, कुन सफ्टवेयर किन्ने।
हो, कुन चार्ट प्याटर्नले पैसा दिन्छ। तर अनुशासन बिनाको विधि काम लाग्दैन।
त्यही विधिलाई ठोस रूप दिन स्रोतले ट्रेडिङ प्लानको कुरा गरेको छ। यो ट्रेडिङ प्लान भनेको के हो? म आज नाफा कमाउँछु भनेर सोच्नु मात्र हो कि?
होइन होइन, त्यो त इच्छा मात्र भयो। प्लान भनेको त तपाईँको व्यापारको संविधान हो र यो मनमा सोच्ने होइन, अक्षरशः लेख्ने कुरा हो।
लेख्ने नै?
हो, यो एउटा नक्सा जस्तै हो जसमा तपाईँले युद्धमा जानु अघि नै सबै रणनीति तयार पार्नुहुन्छ। यसमा स्पष्ट रूपमा लेखिएको हुन्छ, म कस्तो स्टक छान्छु, कहाँ प्रवेश गर्छु, किन।
अनि नाफा र नोक्सानको सीमा।
हो, मेरो नाफा लिने लक्ष्य, टेक प्रफिट कहाँ हो र सबैभन्दा महत्त्वपूर्ण, मेरो स्टप लस कहाँ हो, अर्थात् कति घाटा भएपछि म बिना कुनै प्रश्न यो ट्रेडबाट बाहिर निस्कन्छु।
मतलब बजारको कोलाहल सुरु हुनुभन्दा अगाडि शान्त दिमागले यी सबै नियम बनाउने।
बिल्कुल। स्रोतमा भनिएको छ, प्री मार्केट एनालाइसिसले दिनभरिको सफलता तय गर्छ। जब बजार चल्न थाल्छ, तपाईँको भावनाहरू पनि तलमाथि हुन थाल्छन्।
हो नि, मुटु ढुकढुक हुन्छ।
त्यति बेला सोचेर निर्णय लिने होइन, पहिल्यै बनाएको योजनालाई मेसिन जसरी कार्यान्वयन गर्ने हो।
एउटा भनाइ पनि छ नि, यदि तपाईँ योजना बनाउन असफल हुनुभयो भने तपाईँ असफल हुने योजना बनाउँदै हुनुहुन्छ।
यो डे ट्रेडिङमा 100% लागू हुन्छ।
ठिक छ, योजना बन्यो। अब व्यवस्थापन अर्थात् मनी म्यानेजमेन्टको कुरा गरौँ। स्रोतको अर्को बुँदा हेर्दा त मलाई फेरि अचम्म लाग्यो।
कुन चाहिँ?
यसमा लेखिएको छ, डे ट्रेडिङको पहिलो नियम नाफा कमाउनु होइन, आफ्नो पुँजी जोगाउनु हो। यो त उल्टो जस्तो सुन्यो नि, व्यापारमा त नाफाकै लागि पसिन्छ।
यो उल्टो होइन, यो सबैभन्दा आधारभूत नियम हो। यसलाई यसरी बुझौँ, पुँजी भनेको ट्रेडरको लागि अक्सिजन हो।
अक्सिजन?
हो, अक्सिजन सकिएपछि खेल सकियो। नाफा त पछिको कुरा हो। पहिला त तपाईँ खेलमा टिकिरहनु पर्यो नि।
हो त।
धेरै नयाँ ट्रेडरहरू एउटै वा दुईवटा ट्रेडमा ठूलो जोखिम लिएर आफ्नो पुँजी उडाउँछन् र बजारबाटै बाहिरिन्छन्। त्यसैले सफल ट्रेडर नाफा कमाउने सोच्नुभन्दा पहिले आफ्नो पुँजीलाई कसरी सुरक्षित राख्ने भन्नेमा केन्द्रित हुन्छ।
अनि यसलाई व्यवहारमा कसरी लागू गर्ने त? स्रोतले केही नियम दिएको छ?
छ, र यो निकै सरल तर शक्तिशाली नियम हो। एउटै ट्रेडमा आफ्नो कुल पुँजीको 1देखि 2% भन्दा बढी जोखिम कहिले नलिनुहोस्।
1-2% मात्रै? यो त सुन्दा एकदमै थोरै भयो। यतिले त प्रगति गर्न वर्षौं लाग्ला नि। छिटै पैसा कमाउन बजार पसेकाहरूका लागि यो अलि निराशाजनक भएन र?
हो, सुन्दा निराशाजनक लाग्न सक्छ, तर गणितले अर्कै कुरा भन्छ।
कस्तो?
मानौ तपाईसँग 1 लाख रुपैयाँ छ। तपाईँले हरेक ट्रेडमा 1% अर्थात् 1000को मात्र जोखिम लिनुभयो। यदि तपाईँको पाँचवटा ट्रेड लगातार घाटामा गयो भने पनि तपाईँले जम्मा 5000 मात्र गुमाउनुहुन्छ।
मसँग अझै 95,000 बाँकी हुन्छ।
हो, तर यदि तपाईँले हरेक ट्रेडमा 20%को जोखिम लिनुभयो भने पाँचवटा गलत ट्रेडले तपाईँको पुँजी शून्य बनाइदिन्छ। खेल समाप्त।
ए।
यो छिटो धनी बन्ने होड होइन, लामो समयसम्म टिक्ने म्याराथन हो।
यो त निकै गहिरो कुरा रहेछ। पुँजी बचाउनु नै पहिलो प्राथमिकता।
हो, यसै सन्दर्भमा अलेक्जेन्डर एल्डरको त्यो उदाहरण सटिक छ। उहाँ भन्नुहुन्छ, स्टप लस लगाउनु भनेको कार चलाउँदा सिट बेल्ट बाँध्नु जस्तै हो।
Seat belt?
हो। हरेक दिन दुर्घटना हुँदैन, तर जुन दिन हुन्छ त्यो दिन सिट बेल्टले तपाईँको ज्यान बचाउँछ। स्टप लसले तपाईँको पुँजी बचाउँछ।
ठिक छ, पुँजी बच्यो, मनोविज्ञान र व्यवस्थापनको जग पनि बन्यो। तर त्यो पुँजीलाई लगाउने सही ठाउँ कसरी पत्ता लगाउने त? हाम्रो योजनामा एन्ट्री प्राइस कहाँ राख्ने भन्ने निर्णय लिन त केही त हेर्नु पर्ला नि।
पक्कै पनि।
सायद यहाँनिर स्रोतले भनेको त्यो 10-20% प्राविधिक ज्ञानको भूमिका आउँछ होला?
हो, अब हामी औजारहरूको कुरा गर्दैछौँ।
स्रोतमा price action, candlestick chart, support र रेजिस्टेन्स जस्ता कुराहरू उल्लेख छन्। यी सबै बजारको भाषा बुझ्ने माध्यम हुन्।
सपोर्ट र रेजिस्टेन्सको कुरा धेरै सुनिन्छ। यसलाई कुनै सरल उदाहरण दिएर सम्झाउन सकिन्छ?
हुन्छ नि। यसलाई एउटा कोठाको भुइँ र छत जस्तै सोच्नुहोस् न।
भुइँ र छत।
हो। सपोर्ट भनेको भुइँ हो। मूल्य तल खस्दा भुइँमा ठोक्किएर फर्किने सम्भावना बढी हुन्छ। रेजिस्टेन्स भनेको छत हो। मूल्य माथि उक्लँदा छतमा ठोक्किएर तल झर्ने सम्भावना हुन्छ। ट्रेडरहरू यही भुइँ र छतको बीचमा मूल्य कसरी चल्छ भनेर हेरिरहेका हुन्छन्। जब मूल्यले भुइँ तोडेर तल जान्छ, त्यो चिन्ताको विषय हो। जब छत तोडेर माथि जान्छ, त्यो उत्साहको संकेत हुन सक्छ।
वाह, यो त निकै स्पष्ट भयो। तर यस्ता त अनेकौं औजार होलान्। सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त के हो त?
स्रोतले एउटा आधारभूत सिद्धान्तमा जोड दिएको छ, "Trend is your friend", अर्थात् बजारको मूल प्रवाह नै तपाईँको साथी हो।
नदीको उदाहरण जस्तै?
हो। यदि नदी सुल्टो बगिरहेको छ भने त्यही दिशामा पौडिनु सजिलो हुन्छ। उल्टो दिशामा पौडिनु खोज्नुभयो भने धेरै बल लाग्छ र डुब्ने सम्भावना बढी हुन्छ।
बजार माथितिर छ भने किन्ने अवसर खोज्ने।
हो, र बजार ओह्रालो लागेको बेला किन्न खोज्नु भनेको खसिरहेको चक्कु समात्न खोज्नु जस्तै हो।
अनि फेरि कुरा घुमीफिरी अनुशासन र धैर्यतामै जोडिन्छ जस्तो छ।
सधैँ।
स्रोतमा धैर्यतालाई माछा मार्न जाल हालेर बसेको माझीसँग तुलना गरिएको छ, जो सही समय र सही माछाको पर्खाइमा बस्छ।
एकदम। सफल ट्रेडर दिनभरि ट्रेड गर्दैन। ऊ आफ्नो योजना अनुसारको सेटअप बन्न कुरेर बस्छ। जब त्यो बन्छ, उसले ट्रेड लिन्छ।
यदि बनेन भने?
केही नगरी बस्छ। तर असफल ट्रेडरलाई सधैँ केही न केही गर्न मन लाग्छ। ऊ हतारमा ट्रेड लिन्छ अनि घाटा भएपछि
घाटा भएपछि के?
घाटा भएपछि ऊ रिभेन्ज ट्रेडिङ गर्न थाल्छ।
बदलाको व्यापार।
हो, बजारसँग व्यक्तिगत दुश्मनी साध्न खोज्नु। बजारले मेरो पैसा लियो, म फिर्ता लिएरै छोड्छु भन्ने भावनाले मानिसले आफ्नो सबै नियम तोड्छ र झनै ठूलो खादलमा पर्छ।
त्यसो भए घाटालाई कसरी हेर्ने त, यदि व्यक्तिगत रूपमा नलिने हो भने?
स्रोतले भन्छ, घाटालाई व्यवसायको खर्च, बिजनेस एक्सपेन्सको रूपमा स्वीकार गर्न सिक्नुपर्छ।
पसलको भाडा तिरे जस्तै?
ठ्याक्कै। जसरी पसल चलाउँदा भाडा, तलब, बिजुलीको बिल जस्ता खर्चहरू हुन्छन्, त्यसरी नै ट्रेडिङमा हुने ससाना योजनाबद्ध घाटा पनि व्यापारकै एक हिस्सा हुन्। यो खर्च नगरी तपाईँले ठूलो नाफा कमाउन सक्नुहुन्न।
र यो सबै प्रक्रियामा निरन्तर सुधार कसरी ल्याउने? एकैचोटि त कोही पनि सिद्ध हुँदैन नि।
अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण कुरा निरन्तर सिकाइ। बजार सधैँ परिवर्तनशील छ। त्यसैले स्रोतले ट्रेडिङ जर्नल बनाउन जोड दिएको छ।
हरेक ट्रेडको रेकर्ड राख्ने।
हो। मैले किन ट्रेड लिएँ, मेरो मनोविज्ञान कस्तो थियो, नतिजा के भयो, के गल्ती भयो वा के सही भयो। यसरी आफ्नो कामको विश्लेषण नगर्ने हो भने एउटै गल्ती बारम्बार दोहोरिन्छ।
आफ्नो गल्तीबाट नसिक्ने व्यक्ति डे ट्रेडिङमा लामो समय टिक्न सक्दैन।
सक्दै सक्दैन।
आजको यो गहिरो कुराकानीबाट के स्पष्ट भयो भने डे ट्रेडिङ छिट्टै धनी बन्ने चिट्ठा वा योजना बिल्कुलै होइन।
होइन।
यो त डाक्टर वा पाइलट जस्तै उच्च अनुशासन, अध्ययन र निरन्तर अभ्यास चाहिने एउटा गम्भीर पेसा हो।
एकदम। र यो यस्तो पेसा हो जसमा प्राविधिक सिपभन्दा भावनात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्सको बढी खाँचो पर्छ।
हो त।
स्रोतको निष्कर्ष निकै शक्तिशाली छ। जब तपाईँ आफ्नो भावनालाई नियन्त्रणमा राखेर मसिन जस्तै अनुशासनका साथ आफ्नो नियमहरू पालना गर्न थाल्नुहुन्छ, तब मात्र सेयर बजारले तपाईँलाई पुरस्कृत गर्न थाल्छ।
अनुशासन नै तपाईँको आजको लक्ष्य र भोलिको सफलतालाई जोड्ने पुल हो।
हो।
यो छलफललाई टुङ्ग्याउनु अघि स्रोतकै एउटा विचारमा आधारित एउटा प्रश्नमा सोचौँ न।
हुन्छ।
स्रोतले ट्रेडिङमा भएको घाटालाई व्यवसायको खर्चको रूपमा हेर्नुपर्छ भन्छ। यदि हामीले हरेक व्यापारिक निर्णय, चाहे त्यो नाफा होस् वा घाटालाई व्यक्तिगत सफलता वा असफलताको रूपमा नभई आफ्नो प्रणाली सुधार्ने एउटा तथ्याङ्क, डेटा पोइन्टको रूपमा हेर्न थाल्यौं भने यसले ट्रेडिङमा मात्र नभई हाम्रो जीवनका अन्य महत्त्वपूर्ण निर्णयहरू लिने दृष्टिकोणलाई कसरी परिवर्तन गर्न सक्ला?
यो साँच्चै सोच्न लायक प्रश्न हो। सायद हामी असफलताबाट डराउन कम गर्थ्यौं होला।
आजको यो जानकारीमूलक छलफलको आधार बनेको लेख सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको हो भनेर पुनः स्मरण गराउँदै आजको लागि बिदा माग्छौं। नमस्कार।